आजको भिडियोमा हामी बुक किपिङ र एकाउन्टिङमा के फरक छ भनेर हेर्न जाँदैछौँ। बुक किपिङ भनेको चाहिँ के हो भन्दाखेरि व्यवसायमा हुने दैनिक आर्थिक कारबारहरूलाई सही तरिकाले रेकर्ड गरेर राख्ने प्रक्रिया हो। जस्तै सामान खरिद गर्ने, सामान बिक्री गर्ने, ब्याङ्कमा पैसा जम्मा गर्ने, कर्मचारीलाई तलब दिने, खर्चहरू रेकर्ड गर्ने, यी सबै कारबारहरूलाई जर्नल, लेजर वा एकाउन्टिङ सफ्टवेयरमा सही रूपमा लेख्ने कामलाई बुककिपिङ भनिन्छ। सरल भाषामा भन्नुपर्दा बुककिपिङ भनेको आर्थिक कारबारहरूको रेकर्ड राख्ने काम हो। एकाउन्टिङ भनेको बुककिपिङबाट तयार गरिएको तथ्याङ्कलाई विश्लेषण गर्ने, रिपोर्ट बनाउने र निर्णय लिन उपयोगी जानकारी तयार गर्ने प्रक्रिया हो। यसलाई हामी उदाहरणबाट हेरौँ। मानौ एउटा पसलेले 1 लाखको सामान बिक्री गर्यो। बुककिपरले के गर्छ त? बिक्री रेकर्ड गर्छ, इन्भोइस तयार गर्छ, ग्राहकको नाम र रकम लेख्छ, सफ्टवेयरमा इन्ट्री गर्छ। अब एकाउन्टेन्टले के गर्छ त्यो पनि हेरौँ। यो बिक्रीबाट कति नाफा भयो, कति ट्याक्स लाग्छ, कम्पनीको पर्फर्मेन्स कस्तो छ, खर्च धेरै भयो कि कम, भविष्यमा कसरी सुधार गर्ने, यस्ता कुराहरूको विश्लेषण गर्छ। यिनीहरूको उद्देश्य हेर्नुपर्दा बुककिपिङको उद्देश्य भनेको कारोबार रेकर्ड गर्ने हो र एकाउन्टिङको उद्देश्य भनेको विश्लेषण र रिपोर्ट तयार गर्ने हुन्छ। र कामको प्रकृतिलाई हेर्दा बुककिपिङको काम भनेको दैनिक कारोबार लेख्ने हुन्छ र एकाउन्टिङको काम भनेको फाइनेन्सियल स्टेटमेन्ट तयार पार्ने हुन्छ। आवश्यक पर्ने सिपहरू हेर्दाखेरि चाहिँ बुककिपिङको लागि चाहिँ रेकर्ड गर्ने स्किल आवश्यक पर्छ भने एकाउन्टिङको लागि एनालाइसिस गर्ने, ट्याक्स, फाइनेन्सियल रिपोर्टिङ गर्ने सिपहरूको चाहिँ आवश्यकता पर्छ। यदि कारोबार सही तरिकाले रेकर्ड गरिएको छैन भने एकाउन्टेन्टले सही रिपोर्ट बनाउन सक्दैन। त्यसैले बुककिपिङ एकाउन्टिङको आधार पनि हो र एकाउन्टिङको पहिलो भाग पनि हो। फ्रेसर एकाउन्टेन्ट हुनुहुन्छ भने पहिले यी कुराहरू राम्रोसँग सिक्नुहोस्। Journal entry, ledger, trial balance, VAT, TDS, bank reconciliation, accounting software, त्यसपछि financial statement, taxation, financial analysis र बजेटिङको कुराहरू सिक्दै जानुपर्ने हुन्छ। अब हामी निष्कर्षमा हेरौँ। यहाँसम्म आइपुग्दा तपाईँले बुककिपिङ भनेको के हो भन्ने कुरा त कन्सेप्ट क्लियर भइसक्नु भएको छ। बुककिपिङ भनेको कारोबार रेकर्ड गर्ने प्रक्रिया हो। एकाउन्टिङ भनेको त्यसको विश्लेषण गरेर उपयोगी रिपोर्ट तयार पार्ने प्रक्रिया हो। दुवै एक अर्काका पूरक हुन् र सफल एकाउन्टेन्ट बन्न दुवैको ज्ञान आवश्यक हुन्छ।